धन्यवाद सञ्चालक महोदयज्यू। तर अहिले सुदूरपश्चिम भन्दाखेरि पूर्व वक्ताहरूले भन्नुभयो, हामीले सुदूरपश्चिममा आफ्नै भाषामा कुरा गरौँ भन्ने कुरा यहाँ उहाँ राख्नुभयो। यो एकदम गौरवको कुरा हो। नेपाली भाषाको हामीले सम्मान गर्नुपर्छ, नेपाली भाषा हाम्रो मातृभाषा हो। तर सुदूरपश्चिमेली भनेको एउटा हाम्रो पहिचान हो। हामीले सुदूरपश्चिमका लागि सुदूरपश्चिमेली भनेर जो नारा लिएर सुदूरपश्चिमेली समाज भारत 2015 स्थापना भयो। यो समाजले गरेका कार्यहरूको बारेमा त यहाँ अब पूर्व अब्जर्भरले भन्नुभएको छ। यो सुन्दा पहिले म सर्वप्रथम यो समाजका सभापतिज्यू लगायत
यसै राख सर। अहिलेसम्मको हामीले सहयोग यही कार्यमा 1 करोड
ओ त्यो सहयोग अध्यक्ष।
समाजका प्रमुख अतिथिज्यू लगायत समाजका सम्पूर्ण
जति खर्च गरिसकेका छौँ।
त्यो त म राखेको छु, त्यो मैले बनाएको छु।
अतिथिगण लगायत समाजमा आबद्ध हुनुभएका
करोडभन्दा माथि।
करोडभन्दा माथिको गरिसकेका छौँ।
सबै कर्मठ कार्यकर्ताहरू लगायत सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, विद्यार्थी, युवा, पत्रकार लगायत यहाँ उपस्थित गण्यमान्य सबैमा म जयबहादुर चन्द मेरो म परिचय दिन चाहन्छु।
सबैभन्दा हामीले सुदूरपश्चिमेलीहरूलाई अगाडि बढाएका छौँ र एकताबद्धका लागि हरेक ठाउँबाट हरेक ठाउँमा भारतको विभिन्न सहरमा सुदूरपश्चिमेली रहेका र उहाँहरूलाई पनि आबद्ध हुन अनुरोध गरिन्छ, त्यति मात्र।
मेरो घर बैतडी जिल्ला। हाल म भारत प्रवासमा लामो समयदेखि प्रवासी जीवन बिताइरहेको छु। यहाँ महेन्द्रनगर सरी कैलाली जिल्ला अतरियामा चाहिँ पनि बस्छु।
कहाँ छौ तिमी?
म पनि सुदूरपश्चिम जनकल्याण समाजको स्थापना 2013 देखि गरेर भारतमा र सुदूरपश्चिम नाम लिएर अगाडि आफ्नो पहिचानको लागि 2013देखि बसिरहेका छौँ।
म पढाउँछु बाहिर। रिमिस आयो। रिमिस यो के अरे हाम्रो भाइ, यो हाम्रो कर्नाटक अध्यक्ष।
र यसको बिचमा अहिले विभिन्न ठाउँबाट यहाँ सुदूरपश्चिमेली बुद्धिजीवी र युवाहरूले विभिन्न ठाउँबाट सुदूरपश्चिमीको नाम आउँदाखेरि हामीलाई एउटा गर्व लाग्छ। र आज विदेशमा त हामी कर्नाटकमा त सहकार्य गरेर सम्पूर्ण समाजमा हामी एक भएर पनि हिँडेका छौँ भनेर पनि आज आफ्नै जन्मभूमिमा हामी सुदूरपश्चिमेली समाजभित्र र सुदूरपश्चिमेली भएर एकाको रूपमा आज यो मञ्चमा मलाई बोलाएर एउटा मौका दिनुभएकोमा म यहाँका अध्यक्षज्यू लगायत सम्पूर्णहरूमा म हृदयदेखि धन्यवाद भन्न चाहन्छु र जय सुदूरपश्चिम पनि भन्न चाहन्छु।
जय।
हाम्रो नारा नै जय सुदूरपश्चिम भनेर हामी हिँडेका छौँ। किन त जय सुदूरपश्चिम नारा भयो भनेर पनि यसमा धेरै किसिमले क्वेसन पनि आएको थियो, धेरै प्रश्न पनि आएको थियो। तर जय सुदूरपश्चिम भन्ने एउटा हाम्रो पहिचान हो। हामी सुदूरपश्चिमेलीहरूको पहिचान नै जय सुदूरपश्चिम। जसरी जय नेपाल भनेर पनि हामी हिँड्छौँ हर ठाउँमा, हरेक ठाउँमा चाहिँ जय नेपाल भन्नु नै पर्छ, हामी नेपालीको पहिचान हो। तर हामी सुदूरपश्चिमेलीको पहिचान भनेको जय सुदूरपश्चिम हो।
पछि आएकालाई आसन ग्रहण। असामी रेखा आउँछ त म है।
यस्तै जय सुदूर।